ओके गाइज, म चाहिँ अहिले ठ्याक्कै सिमनाथ चोकमा छु, झापुटार गाउँ रोडको इन्डिङ ठाउँमा। र यो साइड गयो भने चाहिँ रिसिङ गाउँपालिका, रिसिङ एरिया, रिसिङ हुँदै भिमाद पुग्छ भने यो एरिया, यो साइड चाहिँ भिरकोट जाने बाटो हो। म चाहिँ अहिले तपाईँलाई यो झापुटारदेखि काउको बाटो पहिला एकदम अप्ठ्यारो, सबैभन्दा अप्ठ्यारो बाटो मानिन्थ्यो, तर अहिले चाहिँ निकै मर्मत गरेको अवस्था देख्न सक्छौँ हामी। धेरै निर्माण गरेको छ, धेरै राम्रो छ जस्तो लागिरहेको छ मलाई। यो बाटो चाहिँ म तपाईँलाई फुल भिडियो देखाउने छु है त। फुल अन्तिमसम्म हेर्नु होला। यो च्यानल सब्सक्राइब गर्नुभएको छ भने छैन भने सब्सक्राइब पनि गर्नु होला। ओके, बन्दै रहेछ गाइस बाटो चाहिँ एकदम राम्रो बन्दै रहेछ है। यहाँ तलबाट आएको जान्छ गाइस हामी। यो साइड चाहिँ चालिसे पर्छ भने हाम्रो रिसिङ सब डिभिजन कार्यालय भएको ठाउँ पनि यहीँनिर हो। यस्तो चाहिँ थप्रेक गाडी भेट्यो भने चाहिँ यो धुलोले केही नदेखिँदो रहेछ। यस्तो धुलो उड्ने रहेछ। तर सम्पन्न चाहिँ भइसकेको छैन। यो ग्राभेल पनि हुनेवाला जस्तो लाग्छ मलाई। यो माटोहरू थुपारेको अनुसार चाहिँ ग्राभेल पनि गर्छ होला होइन। बाटो चाहिँ यो यस्तो दामी बनाउला रहेछ गाई। तल्लोबाट वाल उठाएर चाहिँ बन्दै रहेछ। पहिला एकदम साँघुरो थियो यो बाटो र दुईवटा गाडी क्रस हुन पनि नमिल्ने जस्तो अवस्था थियो। धेरै ढुङ्गाहरू खन्द्रुङ खुन्द्रुङ थियो कि पहिला चाहिँ। सिमनाथ चोकबाट दमौली पुग्नलाई 1-1.5 घन्टा लाग्थ्यो कि यसरी हिँड्न, सरर हिँड्ने बाटो नै थिएन। अहिले चाहिँ राम्रो बनाउला रहेछ है।
अलिअलि धुलो यस्तो उडा अनि गाडीको पछाडि पऱ्यो भने त ल निर्माण सामग्री राख्ने ठाउँ रहेछ यहाँ चाहिँ। हामी त्यो ट्रक देख्न सक्छौँ, निर्माण अफिसै रहेछ क्या यहाँ त, अफिस नै रहेछ ल। यो रोलर भयो यहाँ, ढोका बन्द रहेछ, गाडी भर्दै रहेछ यहाँनिर। एक्सकाभेटर पनि चल्दै रहेछ। ओ धुलो, बल्ल रहेछ। यो बाटो निर्माण सम्पन्न भएपछि चाहिँ एकदम राम्रो हुनेवाला रहेछ, तर अहिले चाहिँ एकदम बिजोग रहेछ है, धुलो अति उड्ने। एक्लै पर्दा त ठिक छ कि, कुनै बाटोमा कुनै गाडीहरू भेट्यो भने चाहिँ धुलोले केही देख्दैन ल। बन्न चाहिँ खतरा बन्दै रहेछ ल। आमामा केही देख्दैन गाई ल। एक्लैले आमामा धुलो, यस्तो धुलोमा चाहिँ भर्खर सिकारुहरूलाई चाहिँ एकदम गाह्रो हुने रहेछ। म एकदम पहिला एकदम धेरै सुरु सुरुमा सिक्ने बेला यस्तो घुम्टी अनि धुलो हो त्यतिमा चाहिँ एकदम धेरै लड्ने होइन, ब्यालेन्स नमिल्ने क्या। थोरै भर्खर भर्खर सिक्ने बेला त अब थोरै ब्यालेन्स मिलेन भने पनि लड्छ नि त। त्यो धुलोले थोरै ब्यालेन्स नमिलाइदिँदा पनि लड्ने त्यस्तो सम्भावना धेरै हुने कि त्यो सिक्ने बेला चाहिँ। त्यही भएर भर्खर सिक्दै हुनुहुन्छ भने अलिक केयरफुल्ली चलाउनु होला यस्तो बाटोमा चाहिँ। यस्तो छ अनि मर्मत चाहिँ दह्रो तरिकाले भइरहेको रहेछ है। अब सबै बाटो बाटो पनि पाइरहेको छ, लगभग लगभग सकिया पनि।
ठाउँमा। रामराज भेट्यो। कताबाट जाने हुन्छ? ओहो, यसले त बिजोग रहेछ गाइस। ल, यो बाटो चाहिँ ठ्याक्कै 3, 3:30, 4 बजे हो भने चाहिँ यो बाटो प्रयोग नगरेको राम्रो है, किनकि यो बाटो धेरै जिपहरू बसहरू धेरै हिँड्छ, त्यो भएर चाहिँ धुलो धेरै खान्छ गाइस। 3-4 बज्यो भने चाहिँ तपाईँहरू यो बाटो युज नगरेको राम्रो। यता हिमाल बाटो गयो भने चाहिँ आमामामा, आमामा, केही नदेखिरह ल। धमाधम काम भइरहेको छ। यो बाटो अर्जेन्ट परेन भने चाहिँ नहिँडेको राम्रै। अहिलेसम्म चाहिँ अहिलेको अवस्था चाहिँ यस्तो रहेछ, यहाँ यस्तो धुलो छ है। ल, यसपालिको बजेट चाहिँ यहीँसम्म सिमनाथ चोकबाट यहीँसम्म जस्तो लाग्छ है त। यो चाहिँ गाउँ शिवपुर गाउँको स्कुल हो, यो चाहिँ एकदम पुरानो स्कुल हो। हाम्रो बाउबाजेहरूले सोलुङ रिसिङ 3 सोलुङबाट पढ्न आउने स्कुल है यो चाहिँ। ल, यस्तो छ गाइस यो बाटो। ल।